लेख्ने हो, सधैँ बाहिर आएको कुरा सुनेको कुरा चाहिँ लेखिरहेको हुन्छौँ, तर खासमै उहाँले चाहिँ कस्तो कस्तो चुनौतीहरू, कस्तो कस्तो च्यालेन्जहरू फेस गर्नुभएको त्यो चाहिँ हामीले सुन्न पाइरहेको हुन्नौँ। अनि त्यसको लागि यो क्रिएट गर्नुपर्छ र नियमित रूपमा यो कार्यक्रमलाई कन्टिन्यू दिउँ भन्ने उद्देश्यले चाहिँ योभन्दा अगाडि अघिल्लो अङ्कबाट हामीले एकजना गेस्टलाई ल्याउने अनि उहाँको कुरा सुन्ने, सबैभन्दा बढी उहाँकै कुरा सुन्ने, त्यसपछि हामीसँग केही जिज्ञासा छ भने चाहिँ सवाल जवाफ गर्ने फर्मेटमा सञ्चालन गरिरहेछौँ। आजको कार्यक्रम पनि त्यही फर्मेटमा हुनेछ। आजको हाम्रो कार्यक्रममा विशेष अतिथि हुनुहुन्छ माननीय लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य सन्जु चौधरीज्यू, जो कोहलपुर उपमहानगरपालिकाको पूर्व उपमेयर पनि हुनुहुन्छ।
नमस्कार है।
म उहाँलाई आज विशेष अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो WWJ बाँकेका अध्यक्ष सावित्री गिरीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु।
महिला नेतृत्वका कुराहरू ओझेलमा परिरहेका हुन्छन्, महिला पात्रहरू जहिले पनि ओझेलमा परिरहेका हुन्छन्। त्यही भएर हामीले महिलाका इस्युहरूलाई, मुद्दाहरूलाई चाहिँ उजागर गर्नुपर्छ, मिडियाबाट बाहिर ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ क्रियाशील पत्रकार महिला बाँकेले चाहिँ यो सन्डे क्लब मार्फत यो अभियान सुरु गरेको छ र अहिले हामी दोस्रो एपिसोडमा छौँ। पहिलो एपिसोडमा हामीले संविधान सभाका पूर्व उपसभामुख पूर्णा कुमारी सुवेदीलाई हामीले निम्त्याएका थियौँ र उहाँको सङ्घर्षपूर्ण जीवन हामीले सुनेका थियौँ। उहाँको द्वन्द्वकाल कथादेखि लिएर अहिले वर्तमान अवस्थासम्म आइपुग्दा एउटा महिला नेतृत्वलाई हेर्ने नजर अवसरदेखि लिएर थुप्रै कुराहरू उहाँबाट हामीले सिक्ने पनि मौका पाएका थियौँ। एकअर्काका कुराहरू सुन्दै सिक्दै र अगाडि बढ्ने थलोका रूपमा हामीले सन्डे क्लब लिन सक्छौँ। अनुभवी व्यक्तित्वहरू मात्र नभएर हामीले न्यू कमर्स जुन न्यू पत्रकारितामा आइरहेका बहिनीहरूको पनि हामीले अनुभव यस पछाडिका कार्यक्रमहरूको पनि सुन्नेछौँ भने हाम्रा आफ्ना अनुभवहरूलाई पनि हामी यो सन्डे क्लब मार्फत स्थान दिनेछौँ, जसले गर्दाखेरि एकले अर्कालाई भरोसा, एकले अर्कालाई चाहिँ उत्प्रेरणा मिल्दै हामी चाहिँ यो पत्रकारिता जगतबाट समाज परिवर्तन गर्ने, समाजलाई चाहिँ राम्रो दिशातिर लैजाने र नेतृत्वहरूबाट चाहिँ नीति निर्माणका कुराहरूमा चाहिँ पत्रकार महिलाहरूका पनि विषयवस्तुहरू समेटुन् भन्ने हाम्रो त्यो पनि अपेक्षा छ। र अहिले हामीले कोहलपुर नगरपालिकामा पूर्व उपमेयरको भूमिका समेत निभाइसक्नु भएकी र अहिले लुम्बिनी प्रदेशमा सांसदको भूमिकामा रहनुभएकी नेत्री सन्जु कुमारी चौधरीलाई आज हामीले यहाँ निम्त्याएका छौँ। उहाँको राजनीतिक क्षेत्रको विशिष्ट योगदान रहेको छ र उहाँ कोहलपुर नगरपालिकाको पूर्व उपमेयर भएर काम गर्दा उहाँले समाजमा न्याय स्थापना गर्न, समाजलाई सुसभ्य बनाउन, समाजमा चाहिँ विकासको गतिलाई अगाडि बढाउन, सामाजिक विकासलाई विशेष गरी उहाँले अगाडि बढाउनलाई खेलेको भूमिका धेरै छ। अब मेयरको तर्फबाट हेर्दाखेरि उहाँले गरेका कामहरू पूर्वाधार विकासमा सरसर्ती देखिन्छ, मेयरले गर्नुभयो भन्ने हुन्छ, तर उपमेयरले जुन किसिमको भूमिकाहरू खेलिरहेका हुन्छन् समाजमा रहेका साना साना कुराहरूदेखि लिएर द्वन्द्व व्यवस्थापनदेखि लिएर सामाजिक विषयवस्तुको कुरा, नेतृत्वको कुरा, सिपका कुराहरू, ती कुराहरू सधैँ ओझेलमा परेका हुन्छन् र पारिन्छन् पनि। त्यस्ता विषयवस्तुलाई पनि आज उपमेयरज्यूले सबैका सामु भन्नुहुनेछ र आफ्नो सङ्घर्षका कुराहरू पनि सुनाउनुहुनेछ। उहाँ राजनीतिमा कसरी प्रवेश गर्नुभयो, राजनीतिमा आइसकेपछि उहाँले के सिक्नुभयो र उहाँबाट हामीले के सिक्न सक्छौँ र समाजलाई चाहिँ उहाँले दिएको जुन योगदान भूमिकाको पनि हामीले चर्चा गर्नेछौँ र उहाँलाई हामीले प्रश्न पनि गर्न सक्नेछौँ। र साथसाथै उहाँ अहिले लुम्बिनी प्रदेशमा सांसद भएर भूमिका निभाइरहँदा उहाँले साँच्चीकै महिलाका लागि, महिला हक अधिकारका लागि के गरिरहनु भएको छ त्यो पनि उहाँले हामीलाई जानकारी गराउनुहुनेछ र आगामी दिनमा चाहिँ उहाँलाई पनि कस्तो खालको सहयोग सञ्चार जगतबाट चाहिन्छ त्यो पनि उहाँले भन्नुहुनेछ। र हामी एक रथका दुई पाङ्रा जस्तै जनप्रतिनिधि महिला र पत्रकार महिला हामी सँगसँगै छौँ भन्ने एउटा सन्देश पनि यो सन्डे क्लबले चाहिँ दिएको छ। अहिलेलाई म यति भन्दै आफ्ना भनाइलाई चाहिँ यही अन्त्य गर्न चाहन्छु।
कतिपय कामहरू हामी गर्छौँ, नेतृत्वमा बसेर पनि गर्छौँ, पदीय जिम्मेवारीमा पनि गर्छौँ, आफ्नो घरायसी जिम्मेवारीमा रहेर पनि गर्छौँ, तर त्यो कुराहरू आम नागरिकहरूको सूचनाको स्रोतबाट चाहिँ टाढा रहेको हुन्छ र यसरी तपाईँहरूले त्यसलाई चाहिँ लेखेर अथवा सञ्चार माध्यमको प्रयोग माध्यमबाट चाहिँ अगाडि ल्याइदिनु भयो भने अझै धेरै चाहिँ राम्रो हुन्छ भन्ने कुरो पनि आजको बसाइले चाहिँ मलाई त्यो अनुभूति भएको छ। र अब सरसर्ती अब विषयवस्तुतिर नै प्रवेश गरौँ। मेरो घर चाहिँ मेरो नाम सन्जु चौधरी हो। मेरो घर चाहिँ यही कोहलपुर रजेना 5 मा हो। मेरो माइती घर पनि त्यहीँ हो, वडा नम्बर 6 रजेना। लगभग हाम्रो थारू गाउँ नै हो यो कोहलपुर। सार्विक रजेना गाविसको ठुलो गाउँ नै रजेना गाउँ हो र मेरो घर र माइती घर एउटै गाउँमा हो। दुईवटा वडा भए तापनि गाउँ चाहिँ ठुलो भएको हुनाले एउटै चाहिँ हो। राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभन्दा पहिला मेरो भनौँ न पारिवारिक वातावरण नै राजनीतिक क्षेत्रबाट आएको हुनाले मलाई चाहिँ सजिलो भएको हो। मेरो बुवाहरू, ससुरा बुवा र माइतीतर्फको बुवाहरू दुवैतिर चाहिँ राजनीतिक पृष्ठभूमिमै म हुर्किएको र भएको कारणले गर्दाखेरि हाम्रो सङ्घीयता आइसकेपछि 2074 सालको कोहलपुर नगरपालिकाको प्रथम उपमेयरको रूपमा म निर्वाचित पनि भएँ। हिजो कुनै सिफारिस लिने, कुनै चाहिँ प्रमाणित गराउनु पर्ने, कुनै योजना नै माग गर्न पर्यो भने हामी गाविसमा अथवा जिल्ला, त्यति बेला जिल्ला विकास कार्यालय थियो होइन, स्थानीय विकास,
स्थानीय विकास,
त्यहाँ जान परेन कि आफ्नै नगरमा आफ्नै वडा, त्यसमा पनि कस्तो छ भने आफूले नै निर्वाचित गराएको जनप्रतिनिधि, 5 जना जनप्रतिनिधि हुन्छ, कोही न कोही त आफ्नो टोलको परिहाल्नुहुन्छ नि होइन। त्यो हिसाबले त्यो व्याख्या गरिएको थियो त्यति बेला र त्यो अनुभूति पनि दिलाइयो, भएको पनि छ। अब अहिले पनि हामीहरू केही गरेन केही गरेन भन्छ, म त कहिले कसो त यस्तो लाग्छ, त्यो नगर्ने मान्छे ट्याक्क समात्ने अनि कहाँ कहाँ त्यसले देखाउँदै जाने के पहिले यो कस्तो थियो अहिले कस्तो भएको छ। क्रमिक हामीमा त धेरै नेगेटिभले छ। अहिले एउटा हेरौँ त, कुनै पोस्ट हेरौँ न, त्यसको कमेन्टहरू हेर्नुभयो भने टोटल नेगेटिभ बाहेक अरू केही पनि हुन्न। त्यसले त कस्तो हुन्छ भने त्यो हाम्रो समाज कता गइरहेको छ भन्ने पनि एउटा विश्लेषण गर्न सकिन्छ कि त्यो त्यतिसम्मको हामी चाहिँ नेगेटिभतिर गइसकेका छौँ। भनेपछि केही पनि गरेन केही गरेन, ए बाबा के के गरेन, पहिला के गर्यो के गरेन कम्पेयर गरेको भने पो ल हुन्छ, केही गरेन। अहिले हेरौँ न त, हामी एकदम सूक्ष्म रूपले नै अध्ययन गरौँ न त कोहलपुरकै। अब म त यहाँ बसेर काम गरेँ, पहिला कस्तो थियो अहिले कस्तो छ, पहिला बाटो नजाने हिँड्नै नसक्ने ठाउँमा मजाले अहिले कालो भएको छ। शिक्षाकै कुरा गरौँ, शिक्षा क्षेत्रमै कहीँ दरबन्दी फालाफाल थियो, कहीँ दरबन्दी थिएन, अहिले सब व्यवस्थापन भएको छ। पहिलाको कस्तो रिजल्ट थियो अहिले कस्तो छ भनेपछि यो स्वास्थ्यकै कुरा गरौँ, एउटा स्वास्थ्य चौकी 3-4वटा वडालाई हेर्नुपर्ने हुन्थ्यो, अहिले सबै त्यही आफ्नै वडामा छ, हेरिरहेको छ, सबै कुरा मान्छे स्वास्थ्यसँग जोडिएको छ होइन। हो, अपेक्षा गरे जस्तो नहुन सक्छ होइन, विभिन्न त्यसको कारण हुन्छ, सीमित स्रोत साधन हुनसक्छ, सीमित चाहिँ ह्युमन रिसोर्स हुनसक्छ अथवा दक्ष जनशक्ति नहुन सक्छ, त्यो हुनसक्छ। तर केही पनि गरेन, केही सब अचम्म लाग्छ कि मलाई कहिले कसो। त्यसले के गर्छ भने युवाहरूलाई त्यो डिमोटिभेट गर्ने रहेछ कि त्यस्ता कुराहरूले। त्यसैले अघि उहाँको प्रश्नमा त बाहिरतिर गइगयो। अनि भूमिकाको हिसाबले चाहिँ एकदम व्यस्त भूमिका र एकदमै जनताहरूसँग एकदम नजिकको भनेको स्थानीय सरकारको उपप्रमुखको प्रदेशको भूमिका कस्तो छ भने मैले अघि पनि भने तपाईँ हुनुहुन्थेन, स्थानीय सरकारमा तिनवटा भूमिका एउटै व्यक्तिले छ के, कार्यपालिकाको, न्यायपालिकाको र व्यवस्थापिकाको। अहिले हाम्रो त्यहाँ भूमिका एउटा मात्रै छ, व्यवस्थापिकाको रूपमा मात्रै छ, त्यो भनेको सदनमा मात्रै हुन्छ। स्वाभाविक रूपले चाहिँ सोच्ने क्षमता, सोचाइ, काम गर्ने शैली त्यही त एकजना त्यो सूचनाले मन्त्रालय हिसाबले
होइन प्रभाव नै पार्छ त्यो कुराले। किनभने अब मेयर साहबलाई हामीले यो गर्नुपर्छ है भन्यो भने त्यो स्वाभाविक हो। हामी घरमा पनि त हुन्छ नि, हजुरबासँग हाम्रो कुरा मिल्दैन, हाम्रो हजुरआमा त हामी एउटा गरौँ भन्नुहुन्छ, उहाँहरूको एउटा हुन्छ, त्यो त्यसरी त्यो पनि एउटा चाहिँ प्रमुख कारण चाहिँ हुनसक्छ होइन। अब उमेर एकदम धेरै भयो नि त हाम्रो, भनौँ न 3 पुस्ताकै नेतृत्व भयो भनेपछि अब स्वाभाविक रूपले म युवा भएको कारणले गर्दा बढी चाहिँ अलिकति युवाहरूलाई समेट्नुपर्छ, महिलाहरूलाई समेट्नुपर्छ, के अरे अल्पसङ्ख्यक दलित होइन त्यस्तो क्षेत्र, सीमान्तकृत त्यो क्षेत्रलाई समेट्नुपर्छ, जहाँ विकास भएको छैन त्यहाँ गर्नुपर्छ, टेक्नोलोजीसँग जोड्नुपर्छ, पत्रकारहरूसँग जोड्नुपर्छ भनेर धेरै कुरा चाहिँ हुन्छ नि त्यो होइन, उमेरले, शिक्षाले, र त्यसमा चाहिँ अलिकति चाहिँ मतभिन्नता चाहिँ हुन्छ।
तिन पुस्ता नै भयो पनि भयो नि त। तिन पुस्ता।
जनताहरूले न्याय पाएको छ कि छैन, हामीले चाहिँ गरेको कामहरूलाई चाहिँ सरकारलाई चाहिँ ब्यालेन्समा राख्ने न्यायपालिका छ, त्यसले फरक फरक भूमिका छ र स्वाभाविक रूपले चाहिँ स्थानीय सरकारकै राम्रो सब एकदम चाहिँ एकदम व्यस्त र जनताहरूको सानोभन्दा सानो चाहिँ आवश्यकताहरू पुरा गर्ने चाहिँ ठाउँ
हजुर चाहिँ केमा खुसी हुनुहुन्छ प्रदेश सांसद भएर या?
म त अब म कस्तो भयो भने म दुइटै कुरा अनुभूति गरेँ नि त, स्थानीय पनि अनि प्रदेशको पनि। प्रदेशमा अलि फुर्सदिलो हुने रहेछ होइन। अब उपप्रमुखबाट भर्खरै गएको हुनाले यहाँ त अब खाना खाने समेत फुर्सद हुन्थेन मान्छे यतिसम्मको कि अब म बेलुका बिहान भेट भएन भने बेलुका कुरेर बस्नुहुन्थ्यो होइन। त्यो स्वाभाविक हो कि आफ्नो आफ्नो नेतालाई अथवा आफ्नो नेतृत्वलाई त कुरा पुर्याउनको त्यो स्वाभाविक नै मान्छु म त्यसलाई। अनि बिहान फेरि बिहानै बस्नुहुन्थ्यो होइन, कुरेर बस्नुहुन्थ्यो। अनि सबै ठाउँमा पुग्नुपर्ने, सबै ठाउँमा बोलाएको ठाउँमा जानै पर्ने हुन्थ्यो, जानै पर्ने बाध्यता त हुन्थेन, तर जानुपर्ने चाहिँ हामीले चाहिँ त्यो लाग्छ कि नैतिकताले पुग्नुपर्छ भन्ने